पुरै साउदीमा डुबिराखेको अवस्था छ, डुबानमा छ है गाइज, पुरै डुबिरहेको छ यार।
डुबानमा छ, डुबानमा।
त्यो ओह्रालो ओह्रालो छ कि
ल हेर्नु, यी पुल मुनिबाट जाँदैन गाडी, माथिबाट जानुपर्छ।
त्यो उताकोमा।
ओह्रालो रहेछ कि अनि बिचमा चाहिँ खाल्डो रहेछ।
साउदीमा नि यस्तो हुन्छ है, पानी परेर यस्तो छ है पुरै होइन, पुरै गाडी जाम छ गाइज। गाइज इमर्जेन्सीमा यसरी पानी तान्छ है, पानी तानेर फाल्छ है। नेपालमा यस्तो छ, नेपालमा सिस्टम छ, चोर नेताहरूले यस्तो गरेको छ, ए साउदीको राजाले यस्तो गरेको छ है गाइज, पुरै अलरेडी।
सुबिस्ता।
ल हेर है नेपालको भेडा जनताहरू, भेडा नेताहरू हेर है, यस्तो छ है भेडा जनतै त नि म्यास।
हो त भने।
नेपालमा चाहिँ घर जलेर सकिन्छ, यहाँ चाहिँ पुरै बाटोमा पानी पऱ्यो भने यसरी फालिन्छ है गाइजहरू। ल हेर्नु सक्नुहुनेछ है, ल हेर्नु यी
हेरे हेरे।
पानी जहाज झरी छ है, नेपालको भेडा जनता हो। हेर है इलाममा छ कि छैन इलाममा भेडा जनताहरू, कि जङ्गलतिर गइसक्यो घाँस खानलाई।
यही पानी दियो नि मुनि कि
ल हेर है पानी, हेर पानी यहाँ मुनि हे।
जुम जुम गराउनु न।
ल हेर है गाइज पानी, गाइज भन्दा नि भेडा जनता
इलामको जनतालाई खुवाउने पानी भन्नु न।
हो, इलामको जनतालाई खुवाउने पानी हो है, हो त। ल पानी जहाज पनि छ ऊ त्यहाँ, ऊ पुलिसले ल्याएर राखेको छ यहाँ त पानी जहाज। ल हेर यहाँ पानी अगाडि, ल हेर अगाडि। हामी त अब यस्तै छ यी, अब होइन, अब यसो पानी सानी हेर्ने निरीक्षण टोली हो कि हामी चाहिँ।
यो भिडियो चाहिँ पक्का भाइरल हुन्छ।
ल ल हेर्नुहोस् ट्याक्क लाएर। ल गाइज यहाँ चाहिँ एउटा पुलिसले विदेश हल्लाइदिन्छ भने हाम्रो नेपालमा चाहिँ एक टिप पुलिस आए पनि एकजनालाई पनि हल्लाउन सक्दैन। यहाँ चाहिँ यस्तो छ यी। ल गाइज हामी चाहिँ अब लागेको अवस्था यस्तो छ यी, हेर्न सक्नुहुनेछ पुलिस। त्यस पछाडि यहाँको सिस्टम चाहिँ अर्को बाटोलाई अर्को युटर्न ल्याइदिन्छ क्या, त्यस्तो छ क्या बाटो। जस राम्रो छ होइन, सेवा सुविधाहरू एकदम दामी छ, राम्रो छ। जे होस् हाम्रो झापाको दाइले गाडी चलाइरहेको छ, के अरे मोरङको दाइले। अब यहाँ चाहिँ भोलि आउँदै हुनुहुन्छ। हामी चाहिँ आज फेरि साथीको चाहिँ सपिङ गर्न नपुगेर गएको है गाइस। ल हेर्न सक्नुहुनेछ ट्याक्क लगाएर हेर्नुहोस् है। Hello guys, like comment share गर्नु। यहाँ अब साउदीमा चाहिँ सिस्टम यस्तो छ,
फेसबुक लाइभमा चाहिँ हाल्नु गरौँ न।
इलाम नेपालको जस्तो होइन। ल यो हेरेर कस्तो लाग्छ त्यस्तो कमेन्ट गर्नु होला, किनभने नेपालमा भेडा जनताहरू धेरै छ, सिक्नलाई जरुरी छ क्या, किनभने देश विकास नभएको नि इलामको डडेलधुराको जस्तै भेडा जनताले गर्दा हो। हेर्नुहोस् है त,